चाहन्छौँ। तपाईँको राज्य चाहिँ जहिले पनि स्थिर छ। तपाईँको राज्यभन्दा माथि अरू कुनै शक्ति छैन। त्यो सबै शक्तिलाई तपाईँले प्रभुत्व गर्न सक्नुहुन्छ। अनि आज परमेश्वरले हामीले यो सुअवसर दिनुभएको छ। धन्यवाद यीशु प्रभुको नाम, आमेन। अहिले भर्खरै मैले एकजना पास्टर, उहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, यहाँ के नेपाली पास्टर, उहाँले हिजो मैले तालिम दिइसकेपछि टेक्स्ट पठाउनु भएको थियो। भैँसी होइन, यो चाहिँ मोबाइल फोन हो, यसलाई पनि तपाईँले आराम गरिदिनु होला। अनि बाहिरको मान्छेले पनि थाहा पाओस् तपाईँ चाहिँ असल मान्छे हो, ठुलो मान्छे हो, राम्रो मान्छे हो। किन राम्रो मान्छे र ठुलो मान्छेले चाहिँ फोन चलाएर उठाइराख्दैन, त्यस कारणले पिए राखेको कारण त्यही नै हो। तपाईँ चाहिँ कवाडी हो भनेर प्रुफ दिनको लागि चाहिँ जुन बेला पनि फोन उठाइराख्ने, केही पनि होइन भन्ने कुरो पता छैन। त्यस कारण त धेरैजना ठुल्ठुलो मान्छेहरूको पिए राखेको देख्नुहुन्छ, फोन उहाँले उठाउँदैन नि त। ओके, यसलाई पनि आराम दिनु होला। अनि मैले हिजो यो किरो बताएको थिएँ भन्दाखेरि चाहिँ क्रिस्चियन लिडरहरू चाहिँ संसारमा दिन मात्र च्याम्पियन, कहिले नलिने, दिने तर नलिने, खालि अरूलाई मात्र सिकाउने, अरूलाई मात्र बनाउने, अरूलाई मात्र परामर्श दिने, आफूले कहिले नबनाउने। त्यस कारणले पछिल्लो चरणमा 20,000 25,000 पास्टरहरूले आत्महत्या गरेको छ। कोरोना भाइरसमा सबभन्दा बढी लिडर मरेको छ। अहिले दुःख लाग्दो कुरो त जतिजना पास्टर मरेर जानुभएको छ उहाँहरूको चर्चको भाडा तिर्ने पैसा छैन, जग्गाको ऋण छ। मलाई यो हप्तामा 10वटा फोन आयो, भाडा तिर्न सकिनँ भनेर। भाडा तिर्न नसकेर किन चर्च सुरु गरेको? ओके, यी सबै कुराहरू किन भइरहेको छ भन्दाखेरि हामी लिन जान्दैनौँ, के अरे दिने तर नलिने। अनि प्रियहरू, लिडरहरू, तपाईँहरू जो जो हामी यो छ नि, खाली भाँडोबाट हामी अरू कसैलाई के पनि दिन सक्दैनौँ। खाली गिलासबाट छ नि हामीले अरूलाई के पनि दिन सक्दैनौँ। अरूलाई दिनको लागि चाहिँ हाम्रो गिलास जहिले पनि भरिनुपर्ने हुन्छ। अनि मैले हिजो भन्दै थिएँ, तपाईँ कोसँग गएर रुनुहुन्छ? तपाईँको रुने मान्छे छ? तपाईँ कोसँग गएर सिक्नुहुन्छ? तपाईँले सिक्ने मान्छे छ? यदि तपाईँ अरूबाट सिक्नुहुन्न, अरूबाट खानुहुन्न भने तपाईँको विकास कहिले पनि हुँदैन। अनि विकास नभइसकेपछि तपाईँ चाहिँ जहिले पनि काहीँ न काहीँ कुनै कुनै अवस्थामा गएर अब कोही आत्महत्या गरेर मर्नुपर्ने हुन्छ, कोही अधुरो सपना छोडेर हिँड्नुपर्ने हुन्छ। अनि यो सबै परिस्थितिको लागि चाहिँ म आज तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो चाहिँ तपाईँको लागि आज दिने समय होइन, लिने समय हो। अब लिनको लागि चाहिँ हात थाप्नुपर्ने हुन्छ, स्वीकार गर्नुपर्ने हुन्छ, नम्र हुनुपर्ने हुन्छ। ओके, अनि तपाईँ भरिएर जानुहुन्छ। अनि यसले 6 महिना काम गर्छ। नम्बर 2। तेस्रो प्रियहरू, यो तालिमको लागि एकजनाको 2000 जान्छ। ओके, पाठ, खानेकुरा सबै। अनि तपाईँले यहाँ 1 रुपियाँ तिरेको छैन, यो सबै हामीले लगानी गरेको छ। अनि हामीले लगानी गर्न चाहिँ एकदमै खुसीको कुरा छ, किनकि दर्शनमा चाहिँ जसले दर्शन देख्छ त्यसले पहिला आफ्नो दर्शनमा लगानी गर्नुपर्ने हुन्छ, अनि मात्र अरूले लगानी गर्छ। आज धेरैजना मान्छेसँग दर्शन छ, तर उसले आफ्नो दर्शनलाई कहिले पनि लगानी गर्दैन। ओके, गीतकारहरू, तपाईँलाई गाउने वरदान छ भने आफ्नै पैसाले आफ्नो गीत निकाल्नु, अनि तपाईँलाई अरू मान्छेले गीत गाउन बोलाउँछ। त आफ्नो दर्शनमा आफूले दिएको कुरामा यो सत्य हो भनेर हामीले विश्वास गरेको कुरामा चाहिँ हामीले जहिले पनि तपाईँ चाहिँ प्रभु यीशुले चाहिँ मुक्ति दिन्छु भन्ने कुरा प्रतिज्ञा गर्नुभयो। त्यसले उहाँ अरूलाई नपढाइकन आफै त्यो दर्शनलाई रोपिनु भयो, क्रुसमा गएर रोपिनु भयो, सबैजनाले मुक्ति पायो। त्यस कारणले गर्दाखेरि तपाईँहरू सिरियसली लाग्नुहोस्। बाइबल भन्छ विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। आज धेरैजना पास्टरले आत्महत्या गर्नु, सबै कुरामा छेद विच्छेद हुनु, जो मान्छे वचनमा रोपिएको छ त्यो मान्छे फल्छ, त्यो मान्छे वचनमा तपाईँको चाहिँ ध्यान दिने मान्छे। त्यस कारण विनी प्रले केही कुरो पढेर चमत्कार गरे हो त? विनी प्रले वचन भएको कारणले त्यही वचन अरूलाई पढेको कारणले निको भएको। हाम्रो काममा पनि निको हुन्छ, हाम्रो काममा पनि अद्भुत काम हुन्छ। त वचनमा चाहिँ ध्यान दिनुभयो होइन? तपाईँले आज पनि हेलचेक्राइ गरेर केही नसिकिन जानुभयो भने यो समय, यो स्रोत, यो सबै कुरोको रगतको मोल चाहिँ तपाईँकोमा परोस्। किन भन्दाखेरि अरूको धनमा तपाईँ विश्वासयोग्य हुनुहुन्न भने बाइबल भन्छ तपाईँको धन तपाईँले कहिले पनि पाउनुहुन्न। ओके, त्यस कारणले गर्दाखेरि हामी दुईटा हात उचालेर अरूको लागि प्रार्थना गरेको छैनौँ, आफ्नो लागि। अनि हामी तपाईँलाई 15 मिनट दिन्छौँ, त्यो 15 मिनटमा गएर तपाईँ कसलाई फोन गर्नुपर्ने हो, पिसाब फेर्नुपर्ने हो, तपाईँले ध्यान दिएर। म अमेरिका पनि प्रचार गर्न गएँ, अमेरिकन चर्चमा पनि एकजना लिडर 10 चोटि पिसाब फेर्न जाँदो रहेछ। नेपाली रोग चाहिँ त्यहाँ पनि लागेको रहेछ, त्यो नेपाली बसेको ठाउँमा जहाँ पनि पिसाब फेर्ने। अनि मैले त्यो हाम्रो निमा घिसिङ सरलाई भने, विदेशीको चर्चमा चाहिँ कहीँ पनि चर्पी यतापट्टि ल्याएको छैन रहेछ, त्यो नेपाली बस्ने प्रत्येक चर्चको मुन्तिर चाहिँ चर्पी यताबाट जाने भनेछ नि, त्यो चर्पी पनि नचिन्दो रहेछ नेपालीले त्यहाँ गइसकेपछि। है। त्यस कारणले तपाईँले पिसाब आएछ भने एकछिन बसेर बस्छ। जस्तो तपाईँ प्रधानमन्त्रीलाई भेट्न जानुभयो, पिसाब आयो, के भन्नुहुन्छ? पर्खनुहोस् म पिसाब आउँछु भन्नुहुन्छ। म चर्चमा त्यो बिच बिचमा उठेर फोन उठाउने मान्छे नि, प्रभुभन्दा पनि कति ठुलो मान्छे होला त्यसलाई फोनमा आउने, परमेश्वरभन्दा पनि कति ठुलो मान्छे होला क्या त्यो फोन आउने चर्चमा, मन्दिरमा पुजारीहरू। तालिबान आएको धेरै भयो, 3 हप्ता मात्र भयो। अब देखिने चर्चहरूलाई झन् कति उडाइदिन्छ। हिजो मात्र शिक्षामा उनीहरूको नीति परिवर्तन गर्यो। त्यहाँको शिक्षा मन्त्रीले यस्तो भन्दै थियो, हाम्रो लागि तपाईँको डाक्टर, इन्जिनियर, पिएचडी के पनि होइन, किनभने शिक्षा मन्त्री 9 क्लास मात्र पढेको छ अरे, किनभने शिक्षाभन्दा तालिबान शक्तिशाली छ अरे। ओके, अनि प्रभुलाई हामी धन्यवाद भन्छौँ। कोरोना आएको 2 वर्ष भयो, 2 वर्षमा धेरै मानिसहरूले कोरोना कुन बेला हट्ला र चर्चभित्र छिरौँला भनेर मात्र बसिरहेको छ। प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, कोरोना जान पनि सक्छ, नजान पनि सक्छ। चाहिँ अब कोरोना भाइरस आएदेखि हामी 4वटा कुरो कहिले पनि गर्दैनौँ भनेर पुस्तक लेखेका छौँ। के के गर्दैनौँ भने, पहिलो, अब हामी जग्गा कहिले किन्दैनौँ, किन भन्दाखेरि कोरोना भाइरसले हामीलाई सिकायो। दोस्रो, अब हामी चर्च भवन कहिले पनि बनाउँदैनौँ कहीँ पनि। तेस्रो, हामी फुल टाइम सपोर्ट हुन्छ नि, पहिला पहिला हामी महिनाभरि मान्छेलाई पूर्णकालीन काम गर्ने सहयोग गर्थ्यौँ, अब हामी त्यो कहिले पनि सहयोग गर्दैनौँ। चौथो, हामी बाइबल कलेज। ओके, अब अहिले हरेक मासुको अचार छ नि, मासुको, भैँसीको मासुको अचार, डल्ले अचार, सबै अचार छ नि बनाएर घरमा ल्याइन्छ। अब अहिले तपाईँको चाहिँ यस्तो बिजनेस आयो, अब तपाईँ चाहिँ नि केही सामान पुऱ्याउनु पऱ्यो भक्तपुर ललितपुर भन्यो भने केही पुऱ्याउनु पर्दैन, त्यो पठाउचुलाई फोन गरेर बोलाउने, उसले तपाईँलाई जहाँ हो त्यहीँ पुऱ्याइदिन्छ। अझ यो टिबेटहरूले पनि अहिले खाना सप्लाई गर्छ, टिबेटहरूमा गाडी छैन सप्लाई गर्ने, उनीहरूले रेडी गरिसकेपछि उनीहरूले बोलाउँछ अनि लगेर घर घरमै लगिदिन्छ। हजुरले कुरो बुझ्दै हुनुहुन्छ? अब तपाईँलाई खतरा कुरा भन्छु। म अस्ति अमेरिकामा बिहान बोल्दै थिएँ, अस्ति आइतबारदेखि चाहिँ सामेल तामाङ गुरुबाले चाहिँ ग्लोबल डिजिटल फेलोसिप सुरु गर्नुभयो। भनेको चाहिँ संसारभरिको मान्छे, कुनै पनि मान्छे त्यो चर्चमा जोइन हुन सक्ने। अब म यहाँनिर जोएल अस्टिनको कुरा जोड्न चाहन्छु। जोएल अस्टिनको चर्च अमेरिकामा छ, उहाँहरूको चर्चमा चाहिँ 18,000 मान्छे अट्छ। तर कोरोना भाइरस भएपछि 2 वर्ष भयो उहाँको चर्च बन्द भएको छ। तर उहाँ पास्टर एकदमै फास्ट व्यापारी जस्तै हुनुभयो। त्यसपछि उहाँको चर्च उहाँले अनलाइनमा ल्याउनु भयो। अहिले उहाँलाई 45 लाख मान्छेले हेर्छ। हेर, चर्च खोलेको भए जम्मा 18,000 मान्छे आउँथ्यो, तर चर्च बन्द भएको बेलामा अर्को नयाँ विकल्प ल्याएको कारणले उहाँलाई चाहिँ 4.5 मिलियन मान्छेले चाहिँ हेर्छ। भनेपछि प्रभु यीशुलाई विश्वास गर्ने मान्छे चाहिँ कहिले पनि निर्विकल्प हुँदैन। त्यस तपाईँ चर्चको ढोकामा बसेर चाहिँ छाती पिटेर प्रभु ढोका खोल्नुहोस्, कोरोना हटाउनुहोस् अनि हामी भित्र आउँछौँ भनेर प्रार्थना गऱ्यो भने त एउटा मात्र विकल्प हो। तपाईँले त अर्को विकल्प सोच्नुपर्ने हुन्छ। अनि मैले त्यो अमेरिकामा वचन बोलेँ, बोल्न साथै त्यहाँ एउटा कुरो मैले बोलेको थिएँ, हेर्ला सुन्ला, म चाहन्छु। हाम्रो बाइबलले भन्छ प्रभुले ढोका बन्द गर्नुभयो भने झ्याल खोल्नुहुन्छ भनेर। हो, तपाईँ घरमा कहिले त्यस्तो भएको छ? ढोका बन्द गर्दाखेरि झ्याल खोलेर बोलाएको छ बुढीले तपाईँलाई? छैन त, छैन नि, होइन? प्रार्थना त हामी गर्छ नि, प्रभुले ढोका बन्द गरे भने झ्याल खोल्नुहुन्छ, झ्याल बन्द ढोका खोल्नुहुन्छ। तर अहिले खास त्यही भइरहेछ, अहिले चाहिँ त्यही भइरहेछ। कसरी भन्दाखेरि प्रभुले त्यो चर्च, कोरोनाले चर्चको ढोका बन्द गरिदिएको छ।
तर तपाईँको चाहिँ कम्प्युटरको विन्डो ब्राउजर त खुल्ला भइरहेछ त, छिर्यो दिमागभित्र। त्यसैले कोरोना ढोका गेट बन्द गरेको पनि भएको छैन, कम्प्युटरको विन्डो त खुल्ला छ नि त, त्यही वचनमा छौँ हामी। त्यसैले अब ढोका सकाएर नखोले के भन्नु, विन्डो खोलेर प्रभु काम गर्नुपर्ने हुन्छ। कम्प्युटरको विन्डो तर जुम त्यसलाई प्रयोग गरिराख्नु भएको छ। ओके, त्यस कारणले म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, प्रभुको राज्य चाहिँ कहिले पनि निर्विकल्प छैन, जहिले पनि त्यहाँ विकल्प हुन्छ। त्यसैले त्यो मान्छेले मात्र नयाँ विकल्पमा जान चाहँदैन जो मान्छे न रिस्क लिन चाहन्छ, न नयाँ कुरो गर्न चाहन्छ, न प्रगति गर्न चाहन्छ, न विकसित हुन गर्न चाहन्छ। त्यस कारणले गर्दा तपाईँलाई थाहा छ अहिले व्यापारीहरू रिस्क लिनेहरूले मात्र व्यापार गरेका छन्। हेर्नु हायत होटल कति च्याम्पियन छ। अहिले हायत होटलमा वर्किङ स्पेस भनेर खोलेको छ। बिहान तपाईँ 8 बजी जाने, ब्रेकफास्ट खाने, कम्प्युटर इन्टरनेट सबै दिनभरि गर्ने, त्यसपछि दिउँसो खाना पनि दिन्छ, 4 बजे तपाईँको चिया पनि दिन्छ, अनि काम गरिसकेपछि फेरि एक्सर्साइज गर्ने, जिम गर्ने, तातो पानीमा उ गर्ने, घर आउने। पहिला पहिला 16,000 पर्थ्यो, अहिले 1600 दियो। भात पनि भयो, इन्टरनेट पनि भयो, कम्प्युटर पनि भयो, डिस्टर्ब नगर्ने पनि भयो। हायत होटलको त्यो स्पेसमा गएर काम गर्दाखेरि अरूले पनि अर्कै देख्ने भए, होटेल त्यति ऊ छ। अब हामी यो पवित्र आत्माले चला मान्छे चाहिँ तपाईँको चाहिँ के पनि छैन, तरिकै छैन, अर्कै पनि छैन, खालि रुनी मात्र, ढोका खोल्नुहोस् प्रभु, कोरोना हटाउनुहोस्, हटिजाओस्, अहिले हटिजाओस्। अब त्यो हट्न पनि सक्छ, नहट्न पनि सक्छ क्या। तर त्यो नहटे पनि अर्को नयाँ विकल्प लिएर मानिसलाई हामी बनाउन सक्छ कि सक्दैनौँ? तपाईँ कतिजना विश्वास गर्नुहुन्छ? ओके, आउनु सुरु गरौँ। अब हामीले पहिलो नम्बर 2 भन्छ, यसको रिक्याप थियो होइन? ए ल आउनु त रिक्याप के अरे ए नम्बर don't worry. Okay, तपाईँहरू गर्दै गर्नु होला। अनि अर्को कुरा म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो प्रेरित मण्डलीमा हामी गएको हो है, त्यस कारणले यो नयाँ शिक्षा अथवा नयाँ आइडिया हामीले तपाईँहरूलाई त्यस्तो होइन, यो नयाँ आइडिया होइन, हामी खास बाइबलमा फर्केको हो। ओके, ल अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, बाइबलमा चाहिँ आज यो कुरो म उत्साह दिन चाहन्छु र अलिकति दिमागमा करेन्ट लाउन चाहन्छु। बाइबलमा चाहिँ काहीँ पनि यीशु र प्रेरितहरूले तपाईँको जग्गा किनेर भवन बनाएर तपाईँको चाहिँ मण्डली सुरु गरेको काहीँ पनि छैन। अब यो कहाँबाट आयो? नत्र नत्र ठुल्ठुला क्याथोलिकहरूको ठुल्ठुलो तपाईँको चाहिँ तपाईँको कुराहरू कताबाट आयो? पछि कुराहरूलाई यो सबै थाहा पाएर आवश्यक पनि छैन। त्यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँको चाहिँ मर्कुसको मण्डली, फिलेमोनको मण्डली, रोमको मण्डली, कोरन्थीको मण्डली, गलातीको मण्डली, एफिसीको मण्डली, फिलिपीको मण्डली, कलिसीको मण्डली सबै विश्वासी घरमा मात्र थियो। अब तपाईँले चाहिँ राज दाइ तपाईँले त्यो त ठुलो चर्च किन बनाएको भन्दा बुझेको थिएन नि त यो। अनि कोरोना आउँछ भने के थाहा, घरतिरै जानुपर्छ भने के थाहा त। अब अहिले कुरो बुझ्दाखेरि त हाम्रो पास्टर बाले नयाँ पार्टीमा सुरु गरेको चर्च पो रियल बाइबलको चर्च जस्तो त कुरो बुझ्नु भएन। अब अहिले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हेर्दा यो घरेलु मण्डलीमा अब यो फेरि यस्तो त्यस कारणले त म अस्ति शनिबार हुँदै थिएँ क्या, तपाईँको चर्चमा पनि छ नि बिरामी 2-2 हजार दिएर निको हुन्छ भनेको भए सबैजना पैसा ल्याएर निको हुन्थ्यो। अब त्यो सितेम भएर निको नै हुँदैन क्या। डक्टर कहाँ चाहिँ तपाईँको चाहिँ अब त्यो पैसा तिरेर हुने भएको होइन, त्यहाँ चाहिँ लाइन बसेर हुन्छ कि टिकट काटेर हुन्छ कि कसरी लिन्छ, किन जहाँ पनि मान्छेले मूल्य चुकाउने ठाउँमा चाहिँ निको हुन्छ अरे विश्वास गर्छ क्या। म पनि चाँडै धनी हुन्थेँ, 2-2 हजार लिएर निको पार्न पाएको थिएँ। तर फेरि बाइबलले भन्छ यो झाँक्री सेवका होइन, सितेमा पायो सितेमा दियो भनेछ, पैसा नलियो भनेछ, प्रभु वचनसार गर्नु पऱ्यो। तर आज तपाईँको चर्चमा चाहिँ चङ्गाइ हुने विषयमा आज धेरैजना मान्छेले किन त्यो हृदयदेखि विश्वास गर्दैन त भन्दाखेरि सितेमा हो नि त यो कुरो हुँदैन। त्यस कारण मान्छेले कुन बेला चाहिँ उसले चङ्गाइको महसुस गर्छ भने कतैबाट पनि उसले उपाय नभएपछि अनि प्रभुमा रोएपछि मात्र उसले ठक्क चङ्गाइको तपाईँको चाहिँ अनुभव गर्ने हो। ओके, म तपाईँलाई बिन्ती गर्न चाहन्छु आज प्रियहरू, त्यसैले बाइबलमा म एउटा खण्ड चाहिँ रोमी 16:5 भनेछ, तिनीहरूको घरमा भएको मण्डलीलाई जय मसीह भनिदेऊ भनेछ। बाइबलमा जहाँ पनि घरको मण्डलीलाई मात्र जय मसीह भनेछ। अब यो घर घरमा गर्ने मण्डली किन फाइदा छ भन्दाखेरि हेर्नुहोस् है, जग्गा किन्नु परेन, भवन बनाउनु परेन, हो। अब चर्च 5 जनाको हुन्छ, 10 जनाको हुन्छ, त्यहाँ तपाईँको पास्टरलाई तलब दिनु परेन। हेर्नु न कस्तो राम्रो छ क्या है। अनि पास्टरहरू मरेर सबै अस्पतालमा प्रार्थना गर्न जानु परेन, आउँदैछु आउँदैछु भनेर हिँड्नु परेन। किनकि सानो समूहमा सङ्गति गर्न सजिलो हुन्छ, सबैले सबैलाई वास्ता गर्छ, सबैको सबै आवश्यकता थाहा हुन्छ। 12 जनामा कसैले डाइरिया लायो भने पनि जीवनजल किनेर फुते खानिदिनु पुग्छ, वास्ता पनि ठ्याक्क मिल्छ। अब बाइबलले नमुना चाहिँ त्यस्तो हो, सजिलो छ। तर अब यो हामीलाई साह्रैदेखि मन्दिर गुम्बा होइन, तपाईँको के अरे मुस्लिमको मदरसा देखाएको कारणले चर्च पनि टाढैदेखि लामो क्रुस भएको, अझ त्यो सेतो लुगा लगाएको पास्टर घन्टी हल्लाउँदै आयो भने धर्मगुरु भएको जस्तो भनेर टाढैबाट त्यस्तो हेरेर आएछ। अनि हामीले त अहिले यस्तो कुरो सुन्यो भन्दा तपाईँको त यो के कुरा गरेको भनेर मलाई शङ्का गर्न पनि सक्नुहुन्छ। तर अब शङ्काले लङ्का गर्छ, गरे गरे नगरे भने के पनि छैन। यो 1,20,000 बुझ्नेको लागि यो श्रीखण्डै हुन्छ, नभए खोला जान्छ इसो के। किनकि सबै ठाउँमा लगानी गरेको कुरामा 100% सफलता कहिले पनि हुँदैन। तर मेरो काम चाहिँ बिउ चाहिँ रोपिदिने हो। म मरेर गएँ भने पनि त्यो तालुकेले पास्टरले हामीलाई सही कुरो सिकाएको थियो, हाम्रो चर्च चाहिँ बन्द भएन भनेर। अब हेर्नु त, अब अहिले मेरो चर्च सफा गर्न मात्र 80,000 लाग्यो। हिजो खोला पस्यो, अस्ति खोला पस्यो, 4 लाख गयो, कार्पेट सार्पेट सबै भिज्यो। त्यो 4 लाख पैसा लिएर सुसमाचार सुनाएको भए, चेला बनाउनु पाएको भए। अब अहिले चर्चको पैसा त मेरो दुईवटा काम मात्र खर्च हुन्छ। चर्चको सम्पूर्ण दशांश भेटी सुसमाचार प्रचार गर्ने, चेला बनाउने, तालिम दिने।